Merry Christmas!
काठमाडौँका घरबेटीहरू कस्तो अवस्था है। अब रेगुलर भाडा दिइरहेको छ, रेगुलर भाडा दिइरहेको छ। अब एक महिनाको चाहिँ अलिकति डिले हुने भयो है, 10-15 दिन 10-12 दिन चाहिँ अलिकति ढिलो हुन्छ भनेर भन्दाखेरि पनि अब छोराछोरीहरूको यो स्कुलको बिल पठाएर आमा है एउटा घर चाहिँ जसरी भए पनि बनाउँछु म काठमाडौँमा, हेर्दै जानु होइन, नबनाए पनि किन्छु चाहिँ होला है। ठिकै छ। हेलो साथीहरू, welcome back again so to our another new video. This is video third in real estate. साथीहरू, आज चाहिँ विशेष क्रिसमस डे रहेको हुँदाखेरि चाहिँ म हाम्रो छेउको चर्चमा आएको छु अनि यहाँ कसरी सेलिब्रेसन गरिराखेको भएको छ त भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई थोरै देखाउँछु। And happy merry Christmas day to all. हाम्रो शान्तिनगरमा रहेको सानो चर्च रहेको छ, यहाँ भोलिन्टियर्सहरू पनि हुनुहुन्छ। यहाँभित्र कार्यक्रम भइरहेको छ, म यहाँको पनि थोरै झल्को तपाईँहरूलाई देखाउन चाहन्छु।
अब कसरी पाप धोइन्छ भन्ने विषयमा चाहिँ म तपाईँलाई अलिकति उत्साह दिन चाहन्छु कि मैले अघि नै भने परमेश्वरको वचन सबैले पाप गरेका छन्, परमेश्वरको महिमा छन् भने परमेश्वरको इच्छा के छ भन्दाखेरि सबैले जीवन पाउन्, त्यो प्रशस्त मात्रा पाउन् भन्ने हेतुले प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो हामीलाई जीवन दिनको लागि। तर मानिसले त्यो पाउन सके।
Merry Christmas! अनि हामी आज विभिन्न कार्यक्रमहरू गर्नेछौँ। अनि आज हामी मात्रै नभएर संसारभरि नै अनि सबै चर्चहरूमा आज धुमधामका साथ क्रिसमस कार्यक्रमहरू भइरहेको छ। अनि त्यसै क्रममा हामी पनि आज सदाको वर्ष चाहिँ अनि आज पनि हामी क्रिसमस कार्यक्रम लिएर आएका छौँ। अनि आज हामीसँग विभिन्न प्रस्तुतिहरू रहेको छ, हामीसँग गाना रहेको छ, त्यसै गरी नृत्यहरू रहेको छ, अनि त्यसै गरी अन्य कार्यक्रमहरू पनि रहेको छ। अनि मण्डलीको अनि ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। यी कार्यक्रमहरू हामीमा रहेको छ। अनि हामी आज यी प्रस्तुतिहरू अनि यो कार्यक्रमहरू हेर्नेछौँ। अनि त्योभन्दा सुरुमा हामी आजको कार्यक्रमलाई अनि जति पनि आउनुभएको पाहुनाहरूको लागि स्वागत गर्नको लागि म आदरणीय पास्टर ज्योति आन्टीलाई यो समय दिँदछु। उहाँ
मेरी क्रिसमस। भोक लागेको जस्तो छ सबैलाई जय मसीह। अघि नै हामीले वचनबाट सुन्यौँ अनि अब यहाँ धेरै बोल्ने अनुमति पनि छैन। अनि यो क्रिसमस चाहिँ माया गर्ने सिजन हो, एकअर्कालाई माया गर्ने सिजन हो, तपाईँले बुझ्नु ल। अनि पिता र हाम्रा मुक्तिदाता येशू ख्रीष्ट प्रेमको सबैभन्दा उदाहरण चाहिँ हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ प्रेमको सबैभन्दा उदाहरण हुनुहुन्छ, जसलाई तपाईँ र मैले विश्वास गरेका छौँ। आमेन। अनि उहाँको उदाहरणलाई हेर्दै गर्दा हामी एकअर्कालाई सजिलै माया गर्न सक्छौँ।
उहाँले सल ओढाएर, दोसला ओढाएर उहाँले सम्मान गर्नुहुनेछ। अनि यस समूहको अनि त्यसपछि हामी एउटा गाना सुन्नेछौँ, हाम्रो मिलन भाइले गाउनुहुनेछ। कृपया तपाईँ तयारी भएर बसिदिनु होला। अनि जब उहाँहरूले खादा ओढाउनुहुन्छ तपाईँहरूले ताली बजाइदिनु होला। उहाँ।
गाइजहरू, यहीँ प्रोग्राम भइरहेको छ, यहीँ 3 बजिसक्यो होइन। म अब फिल्डमा निस्किन्छु भनेर निस्केको मान्छे अब यहाँ नाचगान हेर्दा हेर्दै just happy Christmas day to all है।
Few moments later.
कस्तो छ गाइजहरू, भर्खरै भित्र क्रिसमसमा पनि यसो पुगेर आयौँ होइन। अनि हाम्रो पार्कमा चाहिँ आज यो विशेष के भइरहेछ अरे, यो खिर हो, खिर अनि यसो पास्नेहरू के भइरहेको रहेछ। अनि यहाँ चाहिँ हाम्रो टिमहरूले यहाँ बनाइराखेको छन्। सो आजको दिन चाहिँ हाम्रो यहीँ बित्ने भयो है। खिर होइन त यो। के खानुभएको भाइले? हाँ? के खानुभएको भाइले चाहिँ यहाँ रोस्ट खाइरहेछ। कस्तो छ? मिठो? साथीहरू, अहिले चाहिँ हामी छौँ कुमारीगल, खरीबोट यता गौरीघाटमा है। सियो रुम सर्ने कुरा गरिराख्नु भएको थियो अनि दाइलाई भेट्नको लागि चाहिँ हामी आयौँ। अनि फेरि गएर क्रिसमसमा थोरै सानो प्रोग्राम छ। साथीहरू, मसँग कति कन्ट्याक्ट त आएको छैन घर जग्गाको। अब मैले हेर्ने मेजर भनेको बानेश्वरमा हो। अब यता ललितपुर, भक्तपुर, काठमाडौँ भ्यालीदेखि बाहिर भकुण्डेतिरबाट पनि अर्डर आइरहेको छ हाम्रो जग्गा बेच्नुपर्ने छ भनेर। अनि तपाईँको सबै ठाउँमा ट्राभल गरेर भिजिट गरेर त्यहाँको प्रपर्टी लिस्टिङ गर्नको लागि चाहिँ एक्लैलाई चाहिँ लास्ट गाह्रो पर्ने रहेछ। खै ठिकै छ, अब त्यसको बावजुद पनि गर्दैछौँ, कहाँसम्म पुगिन्छ। गाइजहरू, thank you so much for watching till the end. लगभग 45 मिनटको भिडियो घटाएर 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 9-10 मिनटसम्मको मैले बनाएको छु। धेरैवटा क्लिपहरू त 5 मिनट, 6 मिनट, 7 मिनटको त्यत्तिकै पनि थियो। अनि त्यो चाहिँ अब यसरी भिडियोमा हाल्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ, त्यसलाई चाहिँ म सिङ्गल सिङ्गल नै हाल्नु नाचेको गाएकोहरू होइन। सो तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो भने त तपाईँहरूलाई म चिया खुवाउन चाहन्छु। सो दिनको सुरुवात र दिनको अन्त्यमा एक कप चिया र सियोकसँग सायद लास्ट चिया होला। काठमाडौँमा प्रपर्टी, घर, जग्गा, कोठा, स्पेस बेच्नुपर्ने छ अथवा तपाईँ कोठा भाडामा खोज्दै हुनुहुन्छ, स्पेस भाडामा खोज्दै हुनुहुन्छ, घर किन्न खोज्दै हुनुहुन्छ अथवा जग्गा खोजिराख्नु भएको छ भने the best way to find out the property in Nepal is Us. So find your dream property with us.